ट्राभल तिमी इन्टरनेसनली फुडहरू ट्राई गर्ने, ट्राभल गर्ने भन्ने कुरा भयो, स्पेसिफिकली कुनै ठाउँ छ?
सबै देश जानु मन छ। Starting Japan.
Choose one.
Japan गएर चाहिँ त्यो एउटा रामेन छ, रामेन इचुराकी रामेन कि कहाँ भनेर छ क्या दाइ, आफै अर्डर गर्न मिल्छ, त्यहाँ खान जानु मन छ क्या त्यही।
फेमस रामेन। त्यो मान्छेहरूलाई नहेरेर टाइपको सुट्ट।
अँ अँ सुट्ट गरेर मन लाग्छ।
तिनी गएर अर्कै कल्चर।
तर आजभोलि चाहिँ जापानभन्दा पनि बिस्तारै थाइल्यान्डतिर सिफ्ट भइरहेछ क्या माइन्ड चाहिँ, होइन? त्यहाँ नजिक पनि पर्ने भएर हो कि है।
The food is amazing.
Amazing, त्यही भन्छ। त्यहाँनिर गएर पनि मैले खाएँ अरे, होइन, टेस्टै बुझे खाएन कि मजै आएन नि, होइन? थाहा हुनु पऱ्यो नि त। अलिअलि त चाख्न थालेँ मैले यतातिर, होइन? पहिला पहिला त चाख्दा पनि चाख्दैन थिएँ, कस्तो गुलियो गुलियो आएर चाहिँ के हो, स्विट सेभरी साउरी है।
फरक लाग्छ यार बाहिर जाँदाखेरि अनि त्यहाँको स्ट्रिट फुड, यहाँ रेस्टुरेन्टमा पाउने फुडहरू स्ट्रिट फुडमा त्यहाँ मच बेटर। कस्तो कस्तो क्रेजी ठाउँमा म लास्ट टाइम जाँदाखेरि पटायामा, म जहिले पनि एउटै ठाउँमा म बुक गरेर आउँछु जहिले पनि, अनि त्यसको अराउन्डतिर चाहिँ एउटा खाने ठाउँहरू थियो, स्ट्रिट फुड, लोकल मार्केट। तर त्यहाँतिर जाँदाखेरि पनि त्यो वाज लाइक एकजना सेफ जसले चाहिँ पात थाई च्याम्पियन टाइपको रहेछ क्या, पटायाको पात थाई च्याम्पियन टाइपको गरेर बनाइरहेको रहेछ उसले।
है?
अनि like, trust me, one of the best pad Thai फेरि। कस्तो कस्तो रेस्टुरेन्टमा खाइसक्यो, तर त्यो that the local spirit, local food, it's just something जसले गर्दा चाहिँ त्यही नै मिठो भएर गइदिन्छ क्या। अनि फेरि
त्यो अनि टक्क आजभोलि चाहिँ झन् धेरै बाहिरको फुड रिभ्यूहरू हेरिरहेको छु कि कसरी चाहिँ यिनीहरूले रिभ्यू गर्दो रहेछ भनेर।
मार्क विन्स
मार्क विन्स मलाई त क्या मन कस्तो मजाले
क्रेजी छ नि त्यो। Simple persona, simple persona, nothing crazy, nothing outspoken.
अँ, उहाँहरूको हेर्छु।
उसको पनि I think restaurant छ।
छ, अहिले अर्को पनि बेच्न थालेको छ उहाँहरूले। उहाँहरूको चाहिँ एउटा स्पेसल आइटम छ क्या, मिन्सवाला पोर्क मिट हुन्छ, अनि त्यसपछि राइस हुन्छ, त्यसको नाम चाहिँ पात के त छ, होइन?
पात त पात नै हो तर।
पात थाईवाला होइन, पात क्राउ कि के भनेर छ कि राइस।
पात पाउ।
अनि त्यो माथिपट्टि अन्डा हुन्छ, होइन, अनि पिरो पिरो हुन्छ, अनि कस्तो मजाको हुन्छ नि त। अल्टिमेटली त्यस्तै गर्नु भन्छ, विदेशतिर जाँदाखेरि खाँदाखेरि पनि बुझ्नु त पऱ्यो नि त।
हो नि।
लाइक अनि मजा आउँछ इन्टरनेसनल जाने, खाने, रमाउने, होइन? इन्टरनेसनल लगै पनि इन्डियासम्म पुगेको थियो। इन्डियामा त इन्डियाको स्पाइसेसहरू त बुझ्छ नि त।
इन्डियामा कस्तो?
यस्तो मिठो छ यार दाइ इन्डियन फुडहरू त।
इन्सेन यहाँ भन्दा।
अँ, नेक्स्ट लेभल मिठो छ।
मलाई चाहिँ इन्डियन फुड वाइल्ड मनपर्छ, तर इन्डिया चाहिँ गएको छैन म।
है दाइ, तर यार, you're missing out यार, Indian food are amazing यार। मुम्बई त दामी, झन् दामी लाग्यो क्या।
लोकल फुडहरू नै फेरि भयो।
अँ, त्यहाँनिर त यस्तो खाएको दाइ, यस्तो खाएको, नेभर स्लिपिङ सिटी रहेछ है। हामी नसुती खाइदिएको दाइ।
रातभरि खुलाउने।
अँ, एउटा त्यहाँनिर क्याफे मोन्डेगार भनेर थियो, अनि पबहरू हुँदो रहेछ क्या। अनि त्यो पबहरूमा चाहिँ यस्तो मिठो मिठो खाने, हामी जस्तो त्रिसराहरू टाइपको छ नि, तर त्यही लेभलको उतापट्टि फुड, होइन? अनि मैले चाहिँ त्यहाँ फर्स्ट टाइम प्राउन खाएँ। नेपालमा नै खाइरहेको हुन्छ, होइन, तर त्यहाँनिर खाइसकेपछि त ओए, समुद्रको ओहो भइरह, होइन?
है?
अनि मलाई त क्या त्यो सी फुड क्रेभिङ भएको थियो क्या। अनि मलाई त्यो मैले अघि नै तपाईँलाई कुरा गरेको थिएँ नि, एकजना चिनेको दाइ, तस्निम म्यामको हस्बेन्डले चाहिँ मलाई लिस्ट पठाइदिएको थियो क्या त्यो।
यो गरेर खा टाइपको।
जय हिन्द भन्ने एउटा रेस्टुरेन्ट थियो पाली नगर कि कहाँ भनेर, त्यो शाहरुख खानको घर वरिपरितिर भन्थ्यो, होइन? अनि त्यहाँ गएको।
शाहरुख खान देख्यो त?
देखेँ नि त।
कतै हप्तामा एकचोटि, महिनामा एकचोटि यस्तो गरेर निस्किने रहेछ नि त पुरा त्यहाँ।
त्यहाँनिर गइसकेपछि सी फुड खाएको दाइ, होइन? अनि मैले बल्ल सी फुड भने यस्तो हुँदो रहेछ भएको क्या।
त्यही टिपेर बनायो होला, बनाउँछ त्यहाँ त, होइन? फ्रेस होला।
लास्ट फ्रेस थियो, यस्तो मिठो, मुखभरि पानी आउँछ भने त्यस्तो मिठो त्यो प्राउन, होइन? अनि त्यसपछि अर्को चाहिँ यो बम्बई फिस भनेर थियो। बम्बई फिस चाहिँ त्यो चाहिँ बम्बईमा मात्र पाउँदो रहेछ क्या, होइन? त्यो मुम्बईकै ओसियनमा मात्र मुम्बईकै सीमा मात्र पाउने होला। अनि त्यो चाहिँ एकदम फ्याटी थियो क्या, यस्तो मजा आयो। अनि त्यसपछि अर्को हामीले करीहरू खायो, अनि करीमा पनि यस्तो मिठो हुने, तिनीहरूको कोकोनट मिल्कको वाला बेस्ट करी खाएको थियो है। अनि खाना पनि आमामामामा, त्यो क्रेजी मिठो हुन्छ दा यार, मसला पनि ट्वाक्क है, डिफ्रेन्ट छ, इन्सेन छ ल। कोरियन के अरे यो इन्डियन फुड त दाइ, जुन साउथ इन्डियन, नर्थ इन्डियन, के के इन्डियन भन्छ, होइन, जुन खाइ नि मिठो, डोसा इडली खायो नि मिठो। त्यो उयो हाम्रो यो डोसा, साम्बार, इडली भन्छ, त्यो खाँदा फ्रेस फ्रेस फिल हुन्छ, हेल्दी हेल्दी फिल हुन्छ, होइन? पानीपुरी खान गयो, सबसे वर्स्ट पानीपुरी खायो। अनि चार पाँचवटा ठाउँमा पानीपुरी मिठो पाएको थिएन, तर एउटा ठाउँमा पानीपुरी पाएको त आमामामा।
खत्रै हो।
दादा, त्यो जस्तो मिठो पानीपुरी त काहीँ पनि खाएको थिएन। खट्टा मिठा खट्टा मिठा भन्थ्यो है, ए खट्टा खट खाइदियो दाइ हामीले त, यस्तो मिठो खट्टा मिठा पानीपुरी है, पानीपुरी हुने अनि बेसनको अँ, आलु नै थिएन दाइ, त्यो पानीपुरीवाला नै हाम्रो रेस्टुरेन्टभन्दा ठुलो थियो नि त है उनीहरूको त।
वाला कि? ए
बुन्दी होइन, त्यो ग्रिन कलरको बुन्दी हाल्थ्यो अनि बेसनको टाइपको हाल्थ्यो अनि टक्क पाराले पानीपुरी क्वाप्प खाएको फर्स्ट बाइटमा ओए ओए।
बेहोस।
बेहोस। मलाई तिनवटा कुरा एकदम मिस हुन्छ। एउटा चाहिँ बिरयानी, त्यो बगदादीमा बिरयानी खाएको थिएँ दाइ होइन। अनि त्यहाँको बिरयानी भन्दा पनि त्यो साइडमा मसला थियो क्या, फिस मसला भनेर थियो, फिसको मसला आम्मामामा बबाल थियो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ त्यो पानीपुरी अनि जेन रेस्टुरेन्टको त्यो उयोहरू दाइ, सी फुडहरू लास्ट मजा आएको थियो, ओभर मजा आएको खान। दिल्ली चाहिँ अलिकति एक्सपिरियन्स अलिकति नराम्रो भएको थियो। ओल्ड दिल्लीतिर चाहिँ थाहा थिएन नि त, मजासँग एक्सप्लोर गर्न पनि आउँदैन थियो। अलि न्यू न्यू छ भने अलिक गाह्रो हुँदो रहेछ दिल्लीमा चाहिँ। मुम्बईमा चाहिँ यस्तो मजा आएको। मुम्बईमा त अलिअलि ड्रिङ्क पनि गरेको थियो। अन्त गुड है, ड्रिङ्क गरिसकेपछि त जोससँग नि बोलिदिँदो रहेछ झन् होइन। कति धेरै साथी बनाएर आयो, कति धेरै साथी बनाएर आयो।
त्यही त, तिमीलाई त अहिले ड्रिङ्क गरायो भने के हुन्छ होला? हाइपर हुन्छ होला त्यो।
हुँदैन।
हुँदैन? ल, यत्तिकै छौ तिमी यस्तो।
धेरै ड्रिङ्क गऱ्यो भने चाहिँ चुपो लाएर बस्छ।
ए, वान
ठिक्कको ठिक्कको टिप्सीतिर भयो भने अनि म बाहिरतिर गयो भने त मैले 50वटा साथी बनाएर आउँछ होला दाइ। यस्तो रमाइलो भएको थियो, पबै पब गएको थियो यता मुम्बईको पबहरू गयो होइन, वेलकमिङ थियो सबैजना। यसपालिको मुम्बई एक्सपिरियन्स वाज एकदमै बबाल। कति धेरै साथी।
नेक्स्ट के सोचिरहेको?
नेक्स्ट चाहिँ अब त्यही दाइ, 6 मन्थ्सको लागि चाहिँ I wanna stay काठमाडौँमा नै अनि सिक्नु मन छ। गियर्स, क्यामेरा गियर, लाइट्सहरूको बारेमा सिक्दैछौँ हामी। अनि अर्को भनेको चाहिँ अझै स्क्रिप्ट राइटिङको क्लासेसहरू गएर अझै अझै सिक्नु मन छ क्या, how to tell a better story भनेर। कन्टेन्ट कस्तो हुनुपर्छ थाहा छ, तर कन्टेन्टमा कसरी स्टोरी ड्रिभन गराउनु पर्छ भन्ने कुरा चाहिँ थाहा छैन क्या। कसरी हुक गराउनु पर्छ भन्ने कुरा अझ पनि हामी मिस्ड आउट भइरहेछौँ। त्यो दुइटा कुरा सिक्नु छ। अनि अर्को भनेको चाहिँ यही I'm joining college. अब एक महिनापछि मेरो कलेज स्टार्ट हुन्छ। त्यो कलेज स्टार्ट भइसकेपछि 6 महिनातिर त रेगुलर जानु पऱ्यो नि। अनि अर्को वर्षदेखि चाहिँ धेरै कुराहरू चेन्जेस आउँछ। हामी यता रेस्टुरेन्टमा पनि काम गर्नुपर्ने छ कि अझै पनि। त्यसले गर्दा 6 मन्थ्स चाहिँ सिक्छु नै भनेर यो वर्ष चाहिँ अब मोटिभै के छ भन्दाखेरि अब सिक्ने समय आएछ, अब सिकिस् भने सिकिस् सिकिस्, नत्र भए चाहिँ छ छ छ छ, आज छ भोलि छैन हुन्छ। त्यही भएर मनदेखि नै चाहिँ अब यो टाइम चाहिँ it's for you to learn so that कि you can grow, learn brother learn भनेर भित्रैबाट आइरहेछ नि त। अब सिकै सिक भन्ने त्यही सिक्नु छ क्या, धेरै कुरा सिक्नु छ। उयो सब सेटअप सिक्नु पऱ्यो, लाइट्सको बारेमा सिक्नु पऱ्यो होइन। अनि अर्को चाहिँ मलाई चाहिँ अनस्क्रिप्टेड मान्छे छु क्या म। स्क्रिप्टहरू दियो भने चाहिँ बोल्न आउँदैन कि। तपाईँले अब दुई लाइन तिन लाइनले लेखिदिनु भयो है यहाँनिर, अनि तिन लाइन लेखेर बोल भन्यो भने चाहिँ मलाई कस्तो गाह्रो हुन्छ क्या बोल्न।
सक्दैन।
अनि आजभोलि चाहिँ है यत्रो पेजमा लेखेर म आफै बोल्न खोजिरहेको छु क्या। मेन चाहिँ अब I want to be a better public communicator. मिलिहाल्यो भने जिन्दगीमा एकचोटि चाहिँ ठुलो इभेन्ट होस्ट गर्नु मन छ कि। त्यो सिक्नु छ दाया, त्यो मजासँग स्क्रिप्ट भन्न सक्ने गरी भन्नु मन छ क्या। स्क्रिप्टलाई पनि अनस्क्रिप्टेड वेमा लानु मन छ, नेचुरल वेमा लानु मन छ। कस्तो दामी दामी हुनुहुन्छ नि है, यत्रो स्क्रिप्ट पनि क्या मजाले खर्र भनिदिनुहुन्छ। त्यो चाहिँ अब मलाई चाहिँ भोलिको दिनमा मैले यसो सोचेको, मलाई यो स्किल चाहिँ चाहिनेवाला छ होइन। स्क्रिप्टमा काम गर्ने दिन पनि आउँछ नि त। अनि मैले चाहिँ त्यो सिक्नुपर्छ भनेर, सिक्नुपर्छ भन्ने सोचमा छ दाइ।